हाई फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ फेरि दीपक ट्रिक्स च्यानलमा। फेरि तपाईहरुको बीच एउटा न्यू भिडियो लिएर आइरहेको छु। न्यू भिडियो छ कि अब तपाईहरुले एसईको रिजल्ट नजिक आइसक्यो। अब कसरी तपाईहरुले एसईको रिजल्ट कसरी गएर हेर्न सक्नुहुन्छ, तपाईहरुले एनसेललाई एनटिसी सीमा मेसेज गरेर पनि पठाउन सक्नुहुन्छ। तर एउटा दुईटा वेबसाइट छ, तपाईहरुले त्यहाँबाट पनि एसईको रिजल्ट सजिलै नै हेर्न सक्नुहुन्छ। ल साथीहरु, कसरी हेर्ने, सबभन्दा पहिला आफ्नो क्रोममा जानुस् अनि त्यसपछि तपाईहरुले सर्च गर्नुस् www.deepaktricks.tk अनि सर्च गर्नुस् www.deepaktricks.tk अनि त्यहाँबाट तपाईहरुले सजिलै सबै नोटिफिकेसन पाउन सक्नुहुन्छ। हेर्नुस्, यहाँ एसईको सबैको रिजल्टको इन्फर्मेसन यहाँ दिइरहेछ। हेर्नुस्, यो दीपक ट्रिक्समा यो युट्युब च्यानलको दीपक ट्रिक्सको वेबसाइट ब्लगर हो। तब तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन दीपक ट्रिक्स च्यानल, आज नै सब्सक्राइब गर्नुहोस् र हरेक दिन नयाँ नयाँ खबरहरू पाउनुहोस्। र आज एसईको रिजल्ट कसरी हेर्ने त्यहाँबाट तपाईहरुले पनि आज सजिलै नै यहाँबाट छिटो कसरी चेक गर्ने त्यो तपाईहरुले पाउन सक्नुहुन्छ। र हेर्नुहोस्, यो दीपक ट्रिक्स एन्ड्रोइड मोबाइलमा खुलेछ अनि यहाँ छ हेर्नुहोस् एसईको नतिजा असार दोस्रो साता। यहाँबाट तपाईहरुले यसलाई खोल्नुहोस् अनि रिड मोर गर्नुहोस् अनि त्यसपछि अहिले खुल्यो। अनि त्यसपछि यहाँ हेर्नुहोस्, कक्षा 10 को अन्तिम परीक्षा रूपमा रहेको माध्यमिक परीक्षा अर्थात् एसईई परीक्षा नतिजा यस वर्ष ढिलो हुनुभएको छ, यो डिटेलहरू छ। अनि कसरी हेर्ने यहाँ हेर्नुहोस्, यहाँ दिएछ इन्टरनेटमा दीपक ट्रिक्स वेबसाइट www.deepaktricks.tk मा गएर आफ्नो सिम्बल नम्बर्स र डेट अफ बर्थ जन्ममिति राखी कमेन्ट गर्नुहोस् र आफ्नो नतिजा हेर्नुहोस्। अथवा एनसेल एनटिसी सिम कार्डमा एसएमएस गर्न सकिनेछ। मोबाइल एसएमएसबाट लेखेर एउटा स्पेस दिई आफ्नो सिम्बल नम्बर लेखेर 31003 मा पठाएर आफ्नो नतिजा हेर्न सकिनेछ। अनि यहाँ नत्र इन्टरनेटमा नेपाल टेलिकमको वेबसाइट www.se.ntc.nt.np मा गएर आफ्नो सिम्बल नम्बरको जन्ममिति राखी नतिजा हेर्न सकिन्छ। यसरी नै तपाईहरुले सिमबाट र वेबसाइटबाट तपाईहरुले एसईको रिजल्ट हेर्न सक्नुहुनेछ। र यो दीपक ट्रिक्स ब्लगर्समा गएर तपाईहरुले पनि एसईको रिजल्ट कमेन्टमा दिनुहोस् र यसरी नै तपाईहरु एसएलसीको रिजल्ट हेर्नुहोस् र तपाईले कति उठाउनु भएको छ त्यो सजिलैसम्म अब घर बसी बसी हेर्नुहोस्। र साथीहरु, आजको भिडियो यही थियो। तपाईहरुलाई राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र अहिलेसम्म तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन दीपक ट्रिक्स च्यानल त अहिले सब्सक्राइब गर्नुहोला र हरेक दिन नयाँ नयाँ खबर खोज्नुहोस्। र अब यसरी 11 12 को रिजल्ट आउँदैछ, त्यही नजिक हामीले यो ब्लगरमा पनि जानकारी गराउनेछु कि अब कहिले आउनेछ। अनि त्यहाँ पनि रिजल्ट तपाईहरुले सिम्बल नम्बर यसरी गरेर नै कमेन्ट गर्दा तपाईहरुले 11 12 को रिजल्ट पनि हेर्न सक्नुहुनेछ। र साथीहरु, यो एसईको नतिजा दोस्रो होइन, यो अब तपाईहरुले यसरी नै पाउन सक्नुहुनेछ। Thank you.